सरकारले निर्वाचनको मिति घोषणा गरे पनि संसद अधिवेशन भने चालु छ। संसदको कार्यकाल मनोनयन दर्ताको अघिल्लो दिनसम्म लैजाने कुरामा एकमुख सत्तापक्ष र प्रतिपक्ष संसदलाई बिजनेस दिने कुरामा भने विपरीत ध्रुवमा उभिएका छन्। संविधानत चुनावको मिति घोषणा गरेपछि संसद स्वतः भङ्ग हुने प्रावधान छ। संविधानको धारा 91ले सभामुख र उपसभामुखको कार्यकाल मात्रै मनोनयन दर्ताको अघिल्लो दिनसम्म हुने व्यवस्था गरेको छ। तर सरकार संविधान विपरीत संसद जीवित राख्ने र अन्तिम चरणमा पुगेका विचाराधीन विधेयकहरूलाई अघि बढाउने कसरत गरिरहेको छ। यता विपक्षी एमाले भने कामचलाउ सरकारले संसदलाई बिजनेस दिन नमिल्ने भन्दै विरोध गरेको छ।
काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभामुख महोदय? उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ।
सत्ता पक्षका सांसदहरूले महिनौ दिनसम्म संसदलाई बन्धक बनाएर तलब भत्ता खान पल्केको प्रतिपक्षले यसपटक पनि संसदलाई काम गर्न नदिई तलब भत्ता पचाउने दाउमा लागेको आरोप लगाएका छन्। नेपाली कंग्रेसका सांसद तेजुलाल चौधरीले संसद चलाउने हो भने यसलाई पूर्ण बिजनेस दिनुपर्ने भन्दै एमालेको विरोधको कुनै तुक नरहेको बताउनुभयो।
मेरो भनाइ प्रश्न के छ भन्दाखेरि संसद 5 वर्षको अवधि हो। संसद चलाउने हो भने बिजनेस दिनुपर्छ, विधेयकहरू ल्याउनुपर्छ। बिजनेसहरू विधेयकहरू ल्याउन सकेन भने संसद बन्द गरेर चुनावमा जानुपर्छ भन्ने मेरो भनाइ हो।
दुई दुई पटक विघटन प्रयास भएको प्रतिनिधि सभाको निश्चित कार्यकाल कहिलेसम्म हो, यो बहसको विषय बनिरहेको छ। कतिपय संविधानविदले सरकारले निर्वाचनको मिति घोषणा गरे पश्चात संसद स्वतः भङ्ग हुने संवैधानिक प्रावधान रहेको तर्क गर्छन् भने कतिपयले संविधानले संसदको कार्यकाल 5 वर्ष हुने स्पष्ट व्यवस्था गरेकाले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्ने तर्क गर्छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई प्रतिनिधि सभा जीवित रहने तर निर्वाचनको मिति घोषणा भएपछि संसदले अत्यावश्यक कामहरू बाहेक नियमित बिजनेस दिन नमिल्ने तर्क गर्नुहुन्छ।
कुनै बाह्य मुलुकसँग युद्ध गर्नुपर्ने अवस्था आयो, भूकम्प गयो, दैविक पीडित भयो, त्यस्तो बेलामा प्रतिनिधि सभा एक्टिभ भएर काम गर्न सक्छ। अरू रेगुलर बिजनेस, कानुन बनाउने, बजेट विनियोजन गर्ने कुरामा यति बेला निर्वाचन घोषणा भइसकेपछि रेगुलर काममा इङ्गेज हुँदैन प्रतिनिधि सभा। तर आकस्मिक काम आइपर्यो कुनै भने त्यस्तो बेला त प्रतिनिधि सभा जीवितै राख्नु उचित हुन्छ भन्ने मान्यताका आधारमा नै यो संविधान बनाउँदाखेरि विगतका अभ्यासलाई हेरेर हामीले यो व्यवस्था गरेका।
यति बेला संसदको दुवै सदनमा गरी जम्मा 49वटा विधेयकहरू विचाराधीन छन् भने 20वटा विधेयक कानुन बनेर प्रमाणीकरण हुने प्रक्रियामा छन्। संसदको मुख्य काम नै कानुन निर्माण गर्ने हो। यदि संसदलाई बिजनेस नदिने हो भने संसद चल्नुको औचित्य के हो भन्ने प्रश्न उठिरहँदा संसद चालु राख्ने कुरामा मन्जुरी दिने तर बिजनेस दिन पाइन्न भन्ने प्रतिपक्षको तर्क पनि युक्तिसंगत देखिएको छैन। यस अलमलका बीच दलहरूले वर्तमान संसदको आयुको निरूपण गर्नुपर्ने खाँचो पनि देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक राज भट्टका साथमा शीतल रिजाल, काठमाडौँ।